समादरणीय धर्मानुरागी दर्शक तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन, सुप्रभातम। त दर्शकवृन्द, श्रोतावृन्द, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति, ज्ञान र वैराग्यले भरिएका अत्यन्त उत्कृष्ट मिठा कथा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति, ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू सुन्ने क्रममा आज हामी सप्तम स्कन्धको पाँचौं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त आउनुहोस् धर्मानुरागी भक्तवृन्द, हामी छोटो भगवान अन्तर मन र हृदयलाई पोषण प्रदान गर्ने परमप्रभु परमेश्वरको ध्यान गरौँ। त्यसपछि हामी अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषितकरा नमनीरधावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी श्रोतावृन्दहरू, हामीले गत अङ्कमा महाराज युधिष्ठिरले जब यी हिरण्यकश्यप, हिरण्याक्ष, रावण, कुम्भकर्ण र शिशुपाल दन्तवक्रका यी तीन जन्ममा छिटै मुक्ति पाएको देखेर अत्यन्त आश्चर्य मान्नु भएको थियो। यही युधिष्ठिरले मान्नुभएको आश्चर्यलाई देवर्षि नारदले प्रश्न पार्नु भएको छ। हे महाराज युधिष्ठिर, हजुरलाई आश्चर्य लाग्नु स्वाभाविक हो। सनकादिका श्रापले जो तीन जन्मसम्म राक्षस हुने श्राप पाएका थिए, जय विजय नाम गरेका वैकुण्ठका पार्षदले आज तिनै पार्षदको तीन जन्म पुरा भएर यिनीहरूले मुक्ति पाएका हुन्। आश्चर्य नमानी बक्स्योस्। देवर्षि नारदले जब महाराज युधिष्ठिरलाई श्रवण गराउनु भएको यो भक्ति र मुक्तिका बाटाहरू, हे महाराज युधिष्ठिर, भगवानको भक्ति त अनेक प्रकारले गर्न सक्दछन्, कामले, क्रोधले, रिसले, मदले, मत्सर्यले, अनि भक्तिले, ज्ञानले, वैराग्यले, तपस्याले, दान व्रत पुण्य कर्मले, जुनसुकै प्रकारले भक्ति गरे पनि मुक्तिका प्रकार भने फरक छन्। तर महाराज युधिष्ठिर, जसले द्रोह गर्दछ त्यसमा पनि जसले भगवानका भक्तको बढी द्रोह गर्दछ, रिस गर्दछ भने उसले छिटै मुक्ति प्राप्त गर्दछ। यो संसारबाट भौतिक शरीर छिटै त्याग्नु पर्ने हुन्छ। त्यसैको उदाहरण स्वरूप महाराज, यो उदाहरणलाई हजुरले अत्यन्त भक्तिका रूपमा लिइबक्सियोस्। यो भक्तिका रूपमा हजुरले यदि लिइबक्सियो भने अवश्य पनि मुक्तिका प्रकारहरू हजुरले बुझिबक्सनेछ महाराज भनेर जब देवर्षि नारदले महाराज युधिष्ठिरलाई शुकदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ युधिष्ठिर र नारदको संवाद। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। त यहाँ हिरण्यकश्यप जब मन्दराचल नाम गरेको गुफामा गएर ब्रह्माजीको तपस्या प्राप्त गरेर उसलाई कसैले पनि मार्न नसक्ने वर प्राप्त गरेर फर्किएका छन्। अब देवर्षि नारदले महाराज युधिष्ठिरलाई श्रवण गराउनु भएको कथा प्रसङ्ग शुकदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, एक दिन हिरण्यकश्यपले प्रहलादलाई, आफ्नो छोरा प्रहलादलाई, जो भगवानका अत्यन्त भक्त थिए, हरिका विष्णुका अत्यन्त भक्त प्रहलादलाई काखमा राखेर सोध्न लागे, ए बाबु प्रह्लाद, तिमी असल के हो भन्ठान्छौ भन त। छोरालाई हिरण्यकश्यपले सोधे। प्रह्लाद भन्छन्, हे असुर श्रेष्ठ मेरा पिताजी, म त अब यहाँ विशेष गरी असुर श्रेष्ठ पिताजीलाई यहाँनिर प्रह्लादले बताउँदै हुनुहुन्छ। के बताउनुहुन्छ त भन्दाखेरि, हे पिताजी, यो अहंकारद्वारा नरकमा गिराउने अँध्यारो कुवा जस्तो घरलाई छोडेर, यो जुन अहंकारद्वारा नरकमा गिराउने अँध्यारो कुवा जस्तो घरलाई छोडेर अरू त म असल देख्दिनँ मेरा पिताजी। त्यसैले जस्तो घरलाई जङ्गलमा गएर हरिभजन गर्नु, घर छोड्नु र हरिभजन गर्नु जस्तो उत्तम त संसारमा म अरू केही पनि देख्दिनँ हे मेरा पिताजी। यसरी हरिको गुणगान गाएको, स्तुति गाएको देखेर हिरण्यकश्यपु के भन्छन् त, अर्काका बुद्धिले बालकको बुद्धि बिग्रन्छ भनेको यही हो। लौ अबदेखि घरैमा राखेर पढाउनु, यसले त मेरो शत्रु हरिको मात्र भजन गर्दो रहेछ भनेर हिरण्यकश्यपले आफ्ना छोरा प्रह्लादलाई घरबाट बाहिर जान नदिइकन घरैमा राखेर गुरु शिक्षा दिने व्यवस्था मिलाइदिए। देवर्षि नारद भन्नुहुन्छ महाराज युधिष्ठिरलाई, गुरु घरमा गुरुहरू के भन्नुहुन्छ त अब प्रह्लादलाई, ए बाबु प्रह्लाद, तिम्रो यस्तो बुद्धि भएको अर्काबाट हो कि आफूबाट, हामी पनि अचम्ममा डुबेका छौँ। यसरी गुरुहरूले सोध्नुभयो प्रह्लादलाई। प्रह्लाद भन्छन्, जसका मायाले आफ्नो र अर्काको भन्ने व्यवहार भइरहेको छ त्यही भेदभाव हो। त्यस्ता अद्भुत ईश्वरलाई मेरो दण्डवत प्रणाम छ। यिनै ईश्वरको लीला हो। हे मेरा गुरुदेवहरू, आफ्नो र अर्को भन्ने बुद्धि पनि उनै ईश्वरले प्रदान गरिबक्सन्छ। दोहोरो भूमिका पनि उहाँले नै खेलिबक्सन्छ। त्यसैले दोहोरो भूमिका खेल्नु भएको छ छैन भन्ने बुद्धि आउनु चाहिँ र बुझ्नु चाहिँ त्यो हरिभक्ति हो। जस्तै मेरा गुरुदेव चुम्बकको नजिकमा फलाम राखे तान्दछ, त्यस्तै ईश्वरको नगिचमा मेरो चित्त र मेरो बुद्धि तानिरहन्छ। त्यसैले मैले हरिभजन नछोडेको हुँ। हे राजसेवकहरू के भन्छन् अब हिरण्यकश्यपुका वरिपरि रहेका द्वारेपालेहरू भन्छन् प्रह्लादलाई, के भन्छन्, अरे ले ले लट्ठी, यो त दैत्य रूपे श्रीखण्डका जङ्गलमा दैत्यहरूको वंशमा यो काँडा भएर कहाँबाट हुर्कियो, हरिको भजन मात्र गाउँछ। यो त काँडा शत्रु जन्माउने वृक्ष पो हुर्किएछ। देवर्षि नारद भन्नुहुन्छ, महाराज युधिष्ठिर, यही कथा प्रसङ्ग शुकदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। अब प्रह्लादलाई सबैले हप्काई धप्काई गर्न लागे। द्वारेपालेदेखि लिएर हिरण्यकश्यपुका गुरुकुलमा र दैत्य बालकहरूलाई शिक्षा दिने गुरुकुलका गुरुपुत्रहरू सबैले हप्काउन लागे, गाली गर्न लागे। यस्तो हप्काई धप्काई सताई सहेर पनि धर्म अर्थ काम शास्त्रहरू पढाएर राजकाजका नगिचमा लगे। अब हिरण्यकश्यपका दरबार र दैत्य कुलको विधि अनुसार त्यही दैत्य कुलको शिक्षा पढाए पढाए पढाए, धर्म अर्थ काम शास्त्रहरू दैत्य कुलका सारा कुराहरू पढाएर अब राजाका नजिकमा हिरण्यकश्यपुका अगाडि पुर्याए फेरि गुरुहरूले, गुरुपुत्रहरूले। नारद भन्छन् युधिष्ठिर महाराजलाई, प्रह्लादलाई काखमा राखेर फेरि पिता हिरण्यकश्यपुले सोध्न लागे, नानी प्रह्लाद, यतिका दिनसम्म तिमीले के के पढ्यौ भन त। प्रह्लाद भन्छन्, पिताजी मैले त यतिका दिनसम्म भगवान विष्णुको कथा, हरिको गुणगान पढेँ, श्रवण गरे, नाम सङ्कीर्तन इत्यादि 9 प्रकारको भक्ति पो मैले पढेँ। समादरणीय धर्मानुरागी भक्तवृन्दी, 9 प्रकारका भक्तिहरूको वर्णन आएको छ। 9 प्रकारका भक्तिहरू के के हुन् त भन्दा, श्रवणं कीर्तनं विष्णोर् स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। हेर्नुहोस् त, हामीले 9 प्रकारबाट भक्ति गर्न सक्छौँ। श्रवण गरेर, कीर्तन गरेर, अनि भगवान विष्णुलाई स्मरण गरेर, चरणको सेवा गरेर, यी विविध प्रकारले हामी के गर्न सक्छौँ त भन्दा भगवानको स्मरण गर्न सक्छौँ। अब श्रवणं कीर्तनं विष्णोर स्मरणं, भगवान विष्णुको स्मरण, पाद अथवा पाउको स्मरण गरेर हामी 9 प्रकारका भक्तिहरू पूर्ण गर्न सक्छौँ। अर्चनम भनेको अर्पण गरेर, वन्दनम भनेको प्रार्थना गरेर, यस्ता 9 प्रकारका भक्तिहरूले युक्त भएका गुणहरू हामी प्रस्तुत गर्न सक्छौँ। त्यसैले अब सख्यमात्मनिवेदनम, आफूले सकेका कुराहरू के कुरा निवेदन गर्न सकिन्छ त्यही कुरा अर्पण गरेर पनि हामी यस्ता भक्तिहरू प्रस्तुत गर्न सक्दछौँ। त्यसैले यिनै नवधा भक्तिको वर्णन श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् भनेर 9 प्रकारका भक्तिहरूको, हरिको भक्तिको वर्णन प्रहलादजीले पिताजीलाई सुनाउनु भयो। अब यी 9 प्रकारका भक्तिको वर्णन सुनेर हिरण्यकश्यपु झन आगो भए। के भन्छन्? अब गुरुपुत्रहरूलाई भन्न लागे, के पढायो अहिलेसम्म मेरा पुत्र प्रहलादलाई? यस्तै हो तिमीहरूले पढाएको। गुरुपुत्रहरूलाई रिसाउन लागे। हिरण्यकश्यपु भन्छन्, ए ब्रह्मबन्धु मूर्खहरू हो, दुर्मति के पढाएको हो यस्तो तिमीहरूले? मेरो समेत अनादर गरेको होइन, विष्णुको मेरो शत्रुको आराधना गर्न सिकाएर मेरो समेत अनादर गर्यौ तिमीहरूले। अब गुरुपुत्रहरू भन्छन्, हे महाराज हिरण्यकश्यपु, क्रोधलाई शान्त गरिबक्स्योस्। अर्काले हामीहरूले कसैले पढाएको पनि होइन महाराज, हजुरको पुत्र आफै त्यस्तो आज्ञा हुन्छ, कहाँबाट आउँछ उहाँले कसरी जान्नुहुन्छ, हामी त्यो पनि पत्ता लगाउन सक्दैनौँ। हिरण्यकश्यपु भन्छन्, गुरुले पढाएको होइन भने कसले पढायो त यो पाजीलाई? यो खालि विष्णुको स्तुति गान मात्र गर्छ, यो विद्या यसले कहाँबाट पायो? ए प्रहलाद, तैँले यो विद्या कहाँबाट पाइस्? प्रहलादजी भन्नुहुन्छ, हे मेरा असुर श्रेष्ठ राजा पिताजी, सावधान विषयमा आसक्त भएका हजुर जस्तालाई त गुरुबाट, अर्काबाट अथवा कृष्णमा बुद्धि हुँदै हुँदैन। चाहे गुरुबाट होस्, चाहे अरूबाट होस्, कसैबाट होस्, हजुरलाई हजुरको हृदयमा त्यस्तो बुद्धि त आउँदै आउँदैन जुन बुद्धि ममा आएको छ। आफूमै पुरुषार्थ सम्झने अनि आफैलाई ईश्वरको रूप ठान्ने, अरू सबैको द्रोह गर्ने, संसारको चलायमान गराउने भगवान हरिको पनि हजुर द्रोह गर्नुहुन्छ। यस्तो द्रोह गर्नेको हृदयमा कहिले सद्बुद्धि आउँछ र महाराज? हजुरलाई महाराज भनौँ कि पिताजी भनौँ, जो संसारको हर्ताकर्ता भएका विष्णुलाई जान्न सक्दैन उसलाई मैले कसरी सम्झाउँ? किनभने यसको लागि त सत्सङ्ग हुनुपर्दछ, हजुरको सत्सङ्ग नै छैन। हजुरको एकोहोरो घमण्ड, विष्णु मेरो शत्रु हो, मेरा भाइबन्धुलाई मार्यो, यसलाई मार्नुपर्छ भन्ने मात्र छ, द्रोह मात्र हजुरले गर्नुहुन्छ। नारदजी भन्नुहुन्छ महाराज युधिष्ठिरलाई, यसरी जब प्रहलादजीले सारा कुरा हिरण्यकश्यपुलाई सुनाउनु भयो पिताजीलाई, अब यी बोल्ने प्रहलादलाई काखबाट फुत्तै हिरण्यकश्यपुले फ्याँकेर के भन्न लागे? हिरण्यकश्यपु भन्छन्, मार यो पाजीलाई, यो मेरो शत्रुको स्तुति गान गर्ने पाजीलाई मारिहाल्नुपर्छ, राख्नु हुँदैन, नत्र अरूलाई पनि यसले ऊ जस्तै हरिको भक्तिमा डुबाइदिन्छ र सारा दैत्य कुल नष्ट गराइदिन्छ। यस्तो हुकुम पाएका दैत्यहरूले अब प्रहलादजीलाई के गर्न लागे त भन्दा विष खुवाएर मार्ने प्रयत्न गरे, त्यो पनि सकेनन्। पहाडबाट लडाइदिएर भिरबाट खसाल दिएर मार्ने प्रयत्न गरे, त्यसमा पनि असफल भए। अब यसरी हतियार प्रहार गरेर पनि मार्न सकेनन्। अरू उपाय कुनै उपायले उनीहरूको बुद्धिमा आएका उपायले कसै गर्दा पनि प्रहलादलाई मार्न सकेनन्। अब गुरुका पुत्रहरू के भन्छन्, हे महाराज अब यसो गरौँ, हाम्रा पिताजीहरू काममा हुनुहुन्छ, उहाँहरू यहाँ नआइपुगेसम्म यसलाई बाँधेर राखौँ, पढाउँदै पनि गरौँला। आएपछि हाम्रा पिताजीहरूले गुरुहरूले जे सल्लाह दिनुहुन्छ त्यही सल्लाह बमोजिम काम गरौँला। हिरण्यकश्यप भन्छन् हुन्छ त्यसै गर्नु। अब यी बाँधिएका प्रहलाद गुरुहरू काममा लागेका बखतमा दैत्य बालकहरूलाई जन्म मरणको लक्षण र हरिभक्तिको कथा सुनाएर उल्टै हरिभक्तिको शिक्षा दिन लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रहलाद भन्छन्, हे मेरा दैत्य कुलका भाइहरू ध्यान दिएर सुन, यी हाम्रा पिताजीले सिकाए जस्तो शिक्षामा लाग्यौ भने दुर्बुद्धि र दुर्बुद्धि प्राप्त हुन्छ। त्यसैले कुमारै अवस्थामा भागवत धर्म सुन्नु पर्दछ। सुन, भागवत भनेको के हो? भक्तिले भरिएको, ग भनेको ज्ञानले परिपूर्ण भएको, अन्त्यमा वैराग्य दिलाउने र मुक्तिको बाटो देखाउने भगवान श्री हरिको भक्त बन्नेलाई भागवत धर्म भनिन्छ। यो भागवत धर्म तिमीहरूले सुन्नु पर्दछ। यसरी भागवत धर्म श्रवण गराउन लाग्नुभयो प्रहलाद भगवान श्री हरिका भक्त। मनुष्यको जन्म ठूलो पुण्यले मात्र प्राप्त हुन्छ। ए मेरा भाइहरू, उसमा पनि हामीहरू त उपदेव हौँ। सुखको लालच गरेर व्यर्थहरू काम गरेर धर्म गर्ने काल अथवा धर्म गरेर पुण्य कमाउने हरिको भक्ति गर्ने समयलाई हामी बिताइरहेका छौँ। यो इन्द्रियले ग्रहण गर्ने सुख त नरकवासीले पनि पाउँदछ। यी हाम्रा 10 इन्द्रियले सुख जुन भोग्दछन्, हाम्रो शारीरिक सुख जुन विषयको भोग छ, यो त नरकमा बस्नेले पनि सुख भोग गर्दछ। यसरी नै सुख भोगेर नरक प्राप्त हुन्छ। जस्तो दुःख आफैले आउँछ नि त्यस्तै सुख पनि आउँछ। हे मेरा बन्धुहरू हो, हे मेरा दैत्य कुलका बन्धुहरू हो, त्यसैले तिमीहरूले विचार गर त, यस्तो सबै आउँछ। यो सबै आउने जुन हुन्छ नि, यस्तो सुख प्राप्त हुने जुन किसिमका गुणहरू हुन्छन्, यस्ता गुणहरूलाई नै के हुन्छ त भन्दाखेरि मानिस त्यसै गुणमा अथवा त्यस्तै खालका भौतिक सुखका गुणमा अल्मलिने गर्दछ। कुमारै अवस्थामा धर्म गर्न थाल्नु भनेको कारण यो हो, घरमा आसक्त भएपछि धर्म गर्न कठिन हुन्छ, गृहस्थमा फसिन्छ, विवाह हुन्छ, छोराछोरी हुन्छन्, जन्जाल हुन्छ, आफन्त इष्टमित्र कुल कुटुम्ब हुन्छन्, घेरिन्छ। मायाको जन्जालमा घेरिएपछि जाडाले कामेर राँके भूत देख्दा लोभिएर त्यतै गयो, अन्त्यमा त्यही राँके भूतले त्यसलाई खाए जस्तै खाइदिन्छ जिन्दगी। किनभने जुन घर अथवा धन घर पुत्रका निमित्त जसले प्राण पनि त्याग्न सक्छ भने त्यस्तो धनको काम लाग्दैन। हे मेरा ब्राह्मण बन्धुहरू, दैत्य कुलका बन्धुहरू हो, सबैभन्दा उत्तम हरिभजनमा लाग्नु पर्दछ। मेहनत के छ र हरिभजन गर्न? मुखले हरि जप्नु त हो नि, यसैलाई भक्ति भनिन्छ। अरू त केही छैन, अरू आफ्ना कामहरू पुरा गर्न सकिन्छ। सबै प्राणीको आत्मा सबैको प्यारो, तिनै हुन् हरि, त्यसैले सधैँ हरिभजन गर्नुपर्दछ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम, हरिकै नाम जपेर मात्र मुक्ति प्राप्त हुन्छ है मेरा भाइहरू। अब हरिको भजन गरौँ। हरि अदृश्य छैनन्, दृश्य छन्। देहादि रूपले पनि हामी देख्न सक्छौँ अनि हरिलाई आत्माको चैतन्य रूपले पनि हामी देख्न सक्दछौँ।
त्यसैले सत्य कारण सम्पूर्ण प्राणीमा दया गर। यो सम्पूर्ण दैत्यकुल राक्षसी स्वभाव सबै मेरा भाइहरू छोडिदेऊ। अनि यसरी छोडेर हरिको भक्ति गरे हरि प्रसन्न हुनुहुन्छ, बाँकी त संसारमा के नै रहन्छ र। मेरा पिताजी, अब प्रह्लादजी भन्नुहुन्छ, यी सारा नवधा भक्तिदेखि लिएर भागवत धर्म सम्पूर्ण दैत्य कुलका बालकहरूलाई श्रवण गराउनु भयो। उता गुरुहरू काममा अल्मलिएको बेला मौका छोपेर सबै दैत्यकुलका बालकहरूले सोध्न लागे, भन्न लागे, हे प्रह्लादजी, हजुरले यो शिक्षा यो ज्ञान कहाँबाट प्राप्त गर्नुभयो बताउनुहोस् भन्दा प्रह्लाद बताउनुहुन्छ। के भन्नुहुन्छ प्रह्लाद? मेरा पिताजी जब ब्रह्माजीको तपस्यामा जानुभएको थियो, कसैले पनि मलाई मार्न नसक्ने वर पाउँछु भनेर ब्रह्माजीको तपस्यामा बस्नुभएको बेला यता हाम्रो राज्यमा दरबारमा इन्द्रादि देवताहरूले आक्रमण गरे, सबै लुटलाट पारे, केही रहेन हाम्रो राज्यमा। त्यति बेला म मेरी माताको गर्भमा थिएँ। अब मेरी माताको गर्भमा म भएको बेला, मेरी माता गर्भवती भएको बेला सबै राज्य लुटेर इन्द्रले मेरी मातालाई अपहरण गरेर लिएर गए। अब बाटामा देवर्षि नारदसँग इन्द्रको भेट भयो, मेरी माताजीको पनि भेट भयो। देवर्षि नारदले भन्नुभयो, के भन्नुभयो? छी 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 छी, अर्काकी गर्भवती पत्नीलाई पनि अपहरण गरेर लाने ए स्वर्गका राजा इन्द्र, तिमी जस्तो लाचारी र बेइमानीहरू कोही हुँदैन भनेर अत्यन्त खिल्ली उडाइदिनु भयो देवर्षि नारदले। अब यही लाजले इन्द्रले बिचै बाटोमा मेरी माताजीलाई छोडिदिएर जानुभयो स्वर्गतर्फ। अब मेरी माताजी गर्भवती हुनुभएको कारणले गर्दा अत्यन्त असजिलो भयो, मेरी माताजी बेसहारा हुनुभयो। अनि देवर्षि नारदले आफ्नै आश्रममा लिएर जानुभयो र राख्नुभयो, मेरी माताजीलाई सहारा दिनुभयो। त्यसैले त्यति बेला म मेरी माताजीको गर्भमा थिएँ। जब देवर्षि नारदले आफ्नो आश्रममा राखेर मेरी माताजीलाई जे जे किसिमका हरिभक्तिका ज्ञान गुणहरू श्रवण गराउनु भयो, सिकाउनु भयो, सुनाउनु भयो, त्यही मौकामा मैले गर्भमा रहेर यी सबै देवर्षि नारदका अत्यन्त अमृतवाणी हरिभक्तिका कथा र नवधा भक्तिको बारेमा अनि भागवत धर्मको बारेमा सुनेको हुँ। त्यहीँबाट मलाई ज्ञान प्राप्त भयो। त्यसैले आफ्नै शरीरमा सम्पूर्ण कुरा खोज्दा खोज्दै अन्तिममा जुन कुरा बाँकी रहन्छ, यो सम्पूर्ण भौतिक तथ्य नष्ट भइसकेर सबै खोजी गर्दै जानुपर्छ। यो भौतिक वस्तु सबै जति नष्ट भइसक्छ, सबै नष्ट हुने जति भइसकेपछि रहेको अन्तिम तत्त्व आत्मा हो। हे मेरा बन्धुहरू, त्यसैले त्यही आत्मा हो अनि तिनै आत्मा हरि हुन्। यस्तो आत्मज्ञान बिना सत्सङ्ग नभइकन प्राप्त हुँदैन। धन पुत्रादि गृहस्थ सबै झुटा हुन्, क्षणिक आँखाका भ्रम मात्र हुन्। यिनीहरूबाट त केवल बन्धन मात्र प्राप्त हुन्छ। मायाको बन्धनमा भ्रममा परेर संसारमा हरिभक्ति गर्न अल्मलिन्छ, अन्त्यमा मोक्ष पनि प्राप्त हुँदैन, सपनामा पनि मोक्ष प्राप्त हुँदैन। र त्यसै कारण दान, तपस्या, यज्ञ, व्रत यी सबै के हुन् त भन्दा हाम्रा शरीरका चित्त शुद्धि गर्ने माध्यम मात्रै हुन्। दान गर्ने, तपस्या गर्ने, यज्ञ गर्ने, व्रत बस्ने भनेका हाम्रो चित्त र शरीर शुद्धि आत्मसन्तुष्टिका माध्यम हुन्। तर मोक्ष दिने त भक्ति ज्ञान नै हो। त्यसैले यो भक्ति र ज्ञान अनि वैराग्य, यो भक्ति बिना त मोक्ष प्राप्त हुँदैन। हुन त मोक्षका धेरै उपाय छन्। देवर्षि नारदले नै युधिष्ठिरलाई श्रवण गराउनु भएको, जसले धेरै द्रोह गर्दछ भगवानका भक्तको उसले छिटै मुक्ति प्राप्त हुन्छ भनेर बताउनु भएको छ। तर यहाँ प्रह्लाद भन्नुहुन्छ, हे मेरा ब्रह्मबन्धुहरू, मेरा दाजुभाइहरू, दैत्य कुलमा हुर्केर पनि यो हरिको भक्तिमा लाग्यो भने अवश्य शान्ति प्राप्त हुन्छ। सुन, भगवान हरि त्यस्तो हुनुहुन्छ, आफ्नो कसैले विरोध गर्यो वास्ता गर्नुहुन्न, तर आफ्ना भक्तलाई कसैले विरोध गर्यो, आफ्ना भक्तलाई कसैले देख्न सकेन भने त्यो भक्तलाई चाहिँ देख्न नसकेको भगवान हरि छिटै थाहा पाउनुहुन्छ र त्यो भक्तको रक्षा गर्नुहुन्छ। उहाँलाई आफ्नो विरोध गरेको वास्ता हुन्न, तर उहाँका भक्तको कसैले विरोध गर्छ, आलोचना गर्छ, मार्न खोज्छ, मास्न खोज्छ, नष्ट गर्न खोज्छ अनि द्रोह गर्छ, रिस मात्र गर्छ भने भगवान हरिले छिटै थाहा पाउनुहुन्छ र आफ्ना भक्तको रक्षा गर्नुहुन्छ। हे मेरा दैत्यकुलका भाइ बन्धुहरू, त्यसैले हरिभक्ति नै अन्तिम उपाय हो भनेर जब प्रह्लादले दैत्यकुलका सम्पूर्ण बालकहरूलाई यसरी नवधा भक्ति र भागवत धर्मको सम्पूर्ण उपदेश प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्दैवमेव विशतु मानसराजहंस। प्राण प्रयाण समये कफवातपित्तये कण्ठावरुद्धन विदो स्मरणं कुतस्ते। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँहरूले पुरा कथा श्रवण गरेर जो भगवानको भक्त रहन्छ, अब त्यो भगवानको भक्तलाई जसले द्रोह र रिस गर्दछ भने त्यसलाई भगवान हरिले छिटै नै मुक्ति दिलाउनुहुन्छ। तर त्यस्तो मुक्ति जो संसारबाट जुन भौतिक शरीर त्याग्ने अथवा शरीर छोड्ने मुक्ति मात्र हो। मुक्तिका यहाँ धेरै प्रकारका वर्णनहरू छन्। ओम नमो भगवते वासुदेवाय। आत्मविश्वासका साथ भगवान नरनारायण अथवा भगवान शिव शङ्कर सङ्कर्षणप्रति अत्यन्त विश्वास राखेर भक्ति ज्ञान र वैराग्यमा चुर्लुम्म डुब्न सकियो भने अवश्य पनि आफ्ना सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछन्। ओम नमो भगवते वासुदेवाय। बाँकी अन्य यस्तै रसिला मिठा कथा प्रसङ्गहरू अन्य अङ्कमा यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। लाइक, कमेन्ट, सेयर र यो आचार्य दिनेश खनाल च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला। ओम नमो भगवते।